दिनभरि यो रुखमा रुख काटियो, नसकेपछि भोलि बिहान आउँदा फेरि रुख जस्ताको तस्तै भएको भन्ने किंवदन्ती छ।
हजुर,
भयो। अब दिनभरि काटिसके पछाडि अब सकिएन, उतिखेर पनि ठुलै हुँदो, पक्कै पनि ठुलो बुटो हुँदो, आएर दिनभरि काट्नुभयो, बेलुका सकिएन। नसकिए पछाडि अब भोलिपल्ट सुन्नु है त, भोलिपल्ट आइसके पछाडि, भोलिपल्ट खाना खाएर आइसके पछाडि भोलिपल्ट आएर हेर्दाखेरि जस्ताको तस्तै भएको, हिजो काटेको बुटो आज जस्ताको तस्तै छ, यसमा त कुनै शक्ति छ या भूतप्रेत छ भनेर यहाँबाट भाग्नुभयो डराएर।
जस्ताको तस्तै भयो अरे होइन, किंवदन्ती जस्तो रहेछ नि त, काटे पछाडि
र दिनैभरि काटे सकेनन्, अलिकति बच्यो, भोलि आउने भन्ने बेला बिहान आउँदा रुख जसको तस फेरि भएको भन्ने यो अलौकिक साँचको रुख सब मेटियो जसको तस भन्ने चाहिँ हामी किंवदन्ती बुझे।
त्यो काटेको ठाउँको सबै मेटिएर जस्ताको तस्तै। कस्तो?
मेची महाकालीको टोली,
हजुर
दाङमा आइपुगेको छ। आज चाहिँ दाङमा चाहिँ अब हाम्रो राप्ती अञ्चल स्तरीय हाम्रो प्रशिक्षण कार्यक्रम, भेटघाट छलफल कार्यक्रम छ।
हजुर,
त्यसै सिलसिलामा दिउँसो 11 बजे हाम्रो
सन्तोष कुमार आर्यलजी हुनुहुन्छ दर्शक, उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ। भोलि शिक्षक आयोगको परीक्षा छ र भगवान्सँग चाहिँ यो एक्जाम सफल होस्, राम्रो होस् भनेर इच्छा व्यक्त गर्नको लागि आउनुभएको छ।
र यहाँ वर्षमा एक दिन शिवरात्रिको दिन यहाँको नेपाली सेनाले सलामी पनि दिने गर्छ। यो महत्त्वपूर्ण छ। यो अन्तर्गत जस्तो काठमाडौँमा पशुपतिनाथमा सलामी दिइन्छ भने यहाँ पनि त्यो क्रम चाहिँ जारी छ।
कहाँको सेनाहरू आउनुहुन्छ? यतिको सेनाहरू आएर सलामी गर्न दिनुहुन्छ?
हजुर, यहाँको सेनाहरू आएर सलामी दिनुहुन्छ।
आहा,
त्यहाँबाट भनिन्छ, म त त्यहाँ पुगेको छैन, त्यहाँबाट भारतको केही भाग पनि देखिन्छ अरे।
हजुर, तपाईँ चाहिँ किन पुग्नु भएन नि, त्यहाँ जानुभएको छैन है?
त्यो अनुकूल परेको छैन, अब जाउँला।
दर्शक नमस्कार, म उही तपाईँहरूको शुभचिन्तक यानि कि कार्यक्रम प्रस्तोता विनोद थापा उपस्थित भइसकेको छु। आज भने म नेपालको पश्चिमी क्षेत्र राप्ती अञ्चलको दाङको घोराईमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ पछाडिको यो दृश्यहरू देखेर पनि पक्कै म मन्दिरमा छु भने तपाईँले अवगत गराइसक्नुभयो होला, बुझिसक्नु भएको छ होला। पक्कै पनि दर्शकबिन, म यति बेला दाङको घोराई उपमहानगरपालिकाको चर्चित पाण्डवेश्वर मन्दिरमा आएको छु र यहाँ चाहिँ विश्वकै सबैभन्दा अग्लो त्रिशुल जुन मेरो पछाडि देखिरहनु भएको छ, यो त्रिशुल चाहिँ यहाँ भन्ने गरिन्छ कि विश्वकै अग्लो त्रिशुल रहेछ। यहाँ हामीले अघि तल तपाईँलाई मैले अहिले फ्रेममा देख्न सक्नु भएको छ यो दृश्य, जुन चाहिँ पाँच पाण्डवहरू आएर यो ठाउँमा टेकेर र उनीहरूले चाहिँ एउटा मूर्तिहरू कुदेर गएको एउटा अभिलेख रहेछ। त्यो देखे पछाडि र यहाँ चाहिँ एउटा यस्तो रुख पनि रहेछ जुन रुखलाई मान्छेहरूले बिहान आएर दिनभरि काटेर गइसके पछाडि नढलेर त्यो छोडिदिएर रातभरि छोडेर बिहान आएर हेर्दाखेरि त्यो जति काटेको चोटहरू थियो त्यो चाहिँ जस्ताको तस्तै हराएर गए पछाडि चाहिँ यहाँ चाहिँ एकदमै शक्ति छ, भगवान्को स्वरूप छ, भगवान्को यहाँ चाहिँ के भगवान् बसेको एउटा आधार पनि त्यही हो भनेर यहाँ चाहिँ ठुलो एरियामा चाहिँ मन्दिरै मन्दिर बनाइएको रहेछ। विभिन्न भगवान्का अभिलेखहरू, भगवान्का अवशेषहरू राखिएर चाहिँ राम्रो सुन्दर मन्दिर बनाएको रहेछ। त्यही मन्दिरमा दर्शन गरी मेची महाकाली यात्राको क्रममा म यहाँ आएको छु। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो मन्दिरमा तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, आफ्नो देशलाई बचाउनुहोला, आफ्नो देशको धार्मिक स्थललाई संरक्षण गर्नुहोला, प्रवर्धन गर्नुहोला भन्दै दर्शकबिन, यो चाहिँ मन्दिरको मूल मन्दिरको गेटमा हामी आइपुगेका छौँ। एकदमै अलौकिक शक्ति र अचम्मका चिजहरू यहाँ रहेछन्। तपाईँलाई म देखाउँदैछु स्थलगत यो रिपोर्टिङमा तपाईँहरूमा आज म दाङमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो पहाडको डाँडामा यस्तो जटिल कामहरू गरेर चाहिँ आकर्षक मन्दिरहरू, मन्दिरमा देवी देवताका मूर्तिहरूलाई सजाइएको छ। अहिले चाहिँ कहाँनिर आइपुग्नु हो तपाईँ?
हामी अहिले ठ्याक्कै यो पाण्डवेश्वर महादेवको मूल मन्दिर हो, मूल मन्दिर इतिहास
मूल मन्दिर हो यो। यहाँ के के यहाँको मेन विशेषताहरू, यहाँ घुम्नै पर्ने र यहाँ दर्शन गर्नै पर्ने स्थानहरू के के छन्?
दर्शन गर्नै पर्ने त अब यो पाण्डवेश्वर महादेवको मूल मन्दिर यो ऐतिहासिक पौराणिक मन्दिर भइहाल्यो।
हजुर,
अब त्यसपछि यहाँ क्षेत्रमा अब विश्वको सबभन्दा अग्लो त्रिशूलमा हामी जाँदैछौँ।
कति टाढा छ सर त्यो चाहिँ?
अब नजिकै छ, यहाँबाट नजिकै देखिहाल्छ, विश्वकै अग्लो त्रिशूल भनिएको छ यसलाई अहिलेसम्मको इतिहासमा।
त्यो विश्वकै अग्लो त्रिशुल हो। कहिले बनाइयो त्यो त्रिशुल?
यो अहिले यो त्रिशूल स्थापना भएको करिब करिब अहिले 7-8 वर्ष भयो, 7-8 वर्ष भयो, 7-8 वर्ष भयो।
7-8 वर्ष भइसक्यो।
यो एकदमै राप्ती अञ्चलको एकदम महत्त्वपूर्ण पर्यटक, धार्मिक पर्यटक स्थल हो यो।
यहाँ देश विदेशबाट मान्छेहरू धेरै आउनुहुन्छ है?
एकदम देश विदेशभन्दा पनि भारतीयहरू त अब नजिकै छ, यहाँबाट 25-30 किलोमिटरमा त भारतको सीमै छ, 30-40 किलोमिटरको दूरीमा नजिकै छ, 40 किलोमिटर होला यहाँबाट इन्डियाको बोर्डर।
नजिकै रहेछ
अब त्यो इन्डियन मान्छेहरू पनि थुप्रो हिन्दूवादी, हाम्रा सनातन हिन्दू धर्म मान्ने इन्डियनहरू पनि भरपुर आउँछन् यहाँ, पर्यटकहरू आउँछन्, धार्मिक पर्यटकहरू आउँछन्। यो चुरे पहाड हो, यो चुरे पहाड, चुरे पहाडको बिचमा चाहिँ यो मन्दिर छ र यो मूल मन्दिर हो।
चुरे पहाड मन्दिर बनाइएको छ।
अब साँचको, अलौकिक साँचको रुख देख्नुभयो तपाईँले, यो चाहिँ किंवदन्ती के हो भने दिनभरि यो रुखमा रुख काटियो, नसकेपछि भोलि बिहान आउँदा फेरि रुख जस्ताको तस्तै भएको भन्ने किंवदन्ती छ।
हजुर, यो यस्तो अचम्म रहेछ, यसको बारे थोरै भनिदिनु, यो निकै मलाई पनि आश्चर्यजनक लाग्यो।
अचम्म छ। अब यसमा धेरै कुरा ऐतिहासिक कुरा त म अब यसको तथ्य त म धेरै जान्दिनँ, तर सुन्नमा के आएको भने यो रुख चाहिँ त्यतिखेरका मानिसहरूले यो रुख चाहिँ काटे, दिनभरि दुई तिनजना मान्छेहरूले दिनैभरि काटे, सकेनन्, अलिकति बच्यो, भोलि आउने भन्ने बेला बिहान आउँदा रुख जसको तस फेरि भएको भन्ने यो अलौकिक साँचको रुख सब मेटियो जसको तस भन्ने चाहिँ हामी किंवदन्ती बुझेका छौँ।
हजुर, त्यो काटेको ठाउँको सब मेटिएर जस्ताको तस्तै। कस्तो अचम्म भएछ सर।
यो अचम्म छ। अनि त्यसपछि हामीले हिजोबाट देख्छौँ त्यो पाँच पाण्डवहरू आएको अनि त्यो कुदेको चाहिँ ढुङ्गाको मूर्ति, अब त्यो शिवलिङ्ग होइन, यो बिचको त्यो कुदेको भन्ने चाहिँ किंवदन्ती छ।
उयो यो बिचको पाँच पाण्डवले चाहिँ यहाँनिर आएर कुदेको।
यो पाइला पनि छ, त्यहाँ पाइला राखेको भन्ने छ।
ओहो, देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ मैले तपाईँलाई जुम गरेर देखाउँदैछु।
यो एकदमै
यो ठाउँ चाहिँ पाँच पाण्डवले आएर कुदेको र बसेको भन्ने यहाँ सरले भन्नुहुँदैछ।
हो किंवदन्ती, ऐतिहासिक किंवदन्ती छ यसको।
हुन्छ नि सर, यहाँ अरू के के कुराहरू छ? जस्तो त्रिशुल भन्नुभयो, विश्वकै ठुलो त्रिशुल, त्यो हामी अहिले स्थलगत भ्रमणमा गएर देखाउने पनि छौँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई होइन।
हो एकदम।
अरू के के छ यहाँनिर घुम्ने अलिकति आश्चर्यजनक, आए पछाडि जानै पर्ने ठाउँहरू अरू के के छ?
अब दाङको सन्दर्भमा अब यहाँ चाहिँ नि अब एकदमै सतीदेवीको एउटा अङ्गपतन भएको अमेश्वरी मन्दिर पनि घोराइको नजिकै, त्यो पनि ऐतिहासिक मन्दिर हो।
हजुर हजुर
त्यहाँ पनि हामी अब जान सक्ने अवस्था अहिले रहेन। त्यसपछि चाहिँ अब हाम्रो पुरनधारा झरना भन्ने दाङको पश्चिम सुर्खेतको सिमाना एउटा पुरनधारा झरना छ, दाङको झरना छ, झरना पनि हेर्न लायक झरना हो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यो दह भन्ने हाम्रो चाहिँ एउटा मन्दिर छ त्यहाँ घोराइको नजिकै, त्यहाँ पनि ताल छ, ऐतिहासिक ताल छ, एक रमाइलो छ, पर्यटक स्थल छ।
हजुर
र यहाँबाट स्वर्गद्वारी जाने मूल बाटो हो, घोराइबाट मूल बाटो।
हजुर हजुर
अब केबल कारको अवधारणाका कुरा पनि आएको छ अहिले, अब केबल कारका कुरा गर्छन् दाङबाट स्वर्गद्वारीसम्म। र यो दाङ चाहिँ उपत्यका अब एकदमै यो एकदम एसियाकै ठुलो उपत्यका भनिएको छ।
ओहो
यो उपत्यका ठुलो छ, रमाइलो छ।
हजुर,
यो चाहिँ एकदम राम्रो छ।
ए म टिका लगाउनु हुन्छ।
यो ऐतिहासिक चाहिँ यो ऊ हो, यो उपत्यका हो, ठुलो उपत्यका छ, दाङ उपत्यका।
हजुर हजुर, अनि उपत्यका हो यो दाङ उपत्यका।
यो त अब एसियाकै ठुलो उपत्यका भनिन्छ यसलाई।
ओहो, ल
खेतीपाती राम्रो हुन्छ, एकदम चाहिँ एकदम ठुलो उपत्यका एरिया छ। यो दुई तिनवटा उपत्यका छ यहाँ, देउखुरी उपत्यका छ, अनि यो तुही उपत्यका भन्छ, फेरि यहाँ बिचमा यो पहाडदेखि उता पनि छ अर्को।
यता तिमी ल, गुरुले मलाई पनि टिका लगाइदिनु हुँदैछ दर्शकबिन।
250 वर्ष पहिले है त।
यहाँ गुरुको शरणमा परेर आशीर्वाद टिका ग्रहण पाउँदा एकदमै खुसी लागेको छ।
मन्त्राणा सबला सन्तो गुण सन्तो मनोरथ शत्रूणां विनाशस्तो मित्राणां उदयस्तु वः।
ल आशीर्वाद दिनु है गुरु।
शरीरवर्चस्वमायुष्यमारोग्यमामिदाक्षुभमानमहि हरे धनं धान्यं बहुपुत्र पौत्रलाभं शतसंवत्सरं दीर्घमायु।
मैले पनि यहाँ प्रसाद ग्रहण गरेँ, उहाँबाट आशीर्वाद टिका लगाएँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ दर्शक पनि, एकदमै राम्रो ठाउँ रहेछ, यहाँ घुम्नै पर्ने नेपाली पर्यटकीय स्थल, धार्मिक स्थल, विशेष गरी विश्वकै अग्लो त्रिशुल भएको यहाँ हामी आएका छौँ।
पञ्चनद्यः सरस्वतीमपिबन्ति सस्रोतसः सरस्वती तु पञ्चदासु देशे लवसरिक्त।
र यहाँ हामीसँग गुरुजी हुनुहुन्छ, उहाँसँग म जोड्न चाहन्छु।
ल
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते हजुर। हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दीपक नेउपाने।
दीपक नेउपाने हुनुहुन्छ है।
हजुर,
कति वर्षदेखि हुनुहुन्छ यहाँनिर?
त 14-15 महिना भयो
15 महिना। के गर्नुहुन्छ नि हजुर यहाँ?
यहाँ भगवानको पूजापाठ गर्ने, भगवानको सेवा गर्ने।
पूजापाठ गर्ने गर्नुहुन्छ है। यहाँ भगवान्प्रति आस्था राखेर कतिको आउने गर्नुहुन्छ मान्छेहरू?
आउनुहुन्छ भक्तजनहरू कम्तीमा पनि 1000-1500 आउनुहुन्छ।
धेरै आउनुहुन्छ दिनमा?
हजुर आउनुहुन्छ गर्ने होइन।
दिनमा 1000-1500 आउनुहुन्छ। आहा, के? हजुर हजुर
पहाडीहरू त पछि आउनुभएको हो। अनि उहाँहरू आएर यो रुख काट्ने क्रममा, यही साँचको यही मन्दिरसँग जोडिएको साँचको रुख काट्ने क्रममा होइन, दिनभरि काट्नुभयो।
हजुर,
अब दिनभरि काटिसके पछाडि अब सकिएन। उतिखेर पनि ठुलै हुँदो, पक्कै पनि ठुलो बुटो हुँदो, आएर दिनभरि काट्नुभयो, बेलुका सकिएन। नसकिए पछाडि अब भोलिपल्ट सुन्नु है त, भोलिपल्ट आइसके पछाडि, भोलिपल्ट खाना खाएर आइसके पछाडि भोलिपल्ट आएर हेर्दाखेरि जस्ताको तस्तै भएको, हिजो काटेको बोटो आज जस्ताको तस्तै छ, यसमा त कुनै शक्ति छ या भूतप्रेत छ भनेर यहाँबाट भाग्नुभयो डराएर है।
जस्ताको तस्तै भयो अरे होइन, किंवदन्ती चाहिँ त्यो रहेछ नि त, काटे पछाडि। ओहो है,
डराएर भागिसकेपछि अब आफ्नो गाउँमा गइसके पछाडि किन दाउरा काटेनौ त, किन लिएर आएनौ त भनिसके पछाडि ओहो धारा पानीमा त यस्तो छ, हिजो काटेको बोटो जस्ताको तस्तै भयो, हामीलाई डर लागेर हामी फर्केर आयौँ भन्ने भयो होइन। होइन यो के छ त यहाँ भनिसके पछाडि पहाडीहरू आएर जोडिसकेपछि पहाडीहरू आएर हेरिसके, पल्टाएर हेरिसके पछाडि त्यहाँ वरिपरि त्यहाँ रुखको फेदमा वरिपरि पल्टाएर हेर्नुभयो। हेरिसके पछाडि त्यहाँ शिवलिङ्ग देख्नुभयो, अनि विष्णु पादुका, चरण पादुका देख्नुभयो, सरयू गङ्गा वरिपरिबाट बगेका सरयू गङ्गाहरू देख्नुभयो, बाघका आँखाहरू देख्नुभयो होइन, जलकुण्डी देख्नुभयो।
हजुर, आहा, हजुर
त्यहाँबाट चढाएको जल कहाँ जान्छ के गर्छ कसैलाई पनि थाहा छैन।
त्यहाँ जति हाले पनि त्यो भरिँदैन त्यो जलकुण्डी।
म बिचमै गुरुजा थोरै रोकेँ होइन, हुन्छ नि कतिपय मान्छेहरूमा चाहिँ यो छ क्या, अन्धविश्वासै छ, ए भगवान् छैनन्, भूत प्रेत हुँदैन, यो अन्धविश्वास हो, यो झुटो भन्ने एक किसिमका मानिसहरू पनि छन्।
हजुर हजुर
तर तपाईँले यो कुराहरू भन्दै गर्दा, यो आश्चर्यजनक कुराहरू गर्दै गर्दाखेरि, त्यो बिहान काटेको रुख बेलुका त्यस्तो हुँदाखेरि तपाईँलाई के लाग्छ, यो यथार्थ हो, साँच्चीकै भगवान्हरू हुनुहुन्छ या यो के, थोरै भनिदिनुहोस् न।
हजुर। अब कस्तो भन्नुहुन्छ भने हाम्रो स्वयं आँखाले देख्न सक्दैनौँ।
हजुर
भगवान पनि हुनुहुन्छ, भूत प्रेत पनि हुनुहुन्छ।
हुन्छ है,
किनभने भगवान शिवको गणहरू भनेको भूत प्रेत हो कि होइन?
हो।
भूत प्रेत पनि हुन्छ, भगवान पनि हुनुहुन्छ। तर हामीले आँखाले देख्दैनौँ, हामीले नदेख्दाखेरि भगवान हुनुहुन्छ, हाम्रो विश्वास नै भगवान हो।
दर्शन गर्न आउनुभयो?
हजुर हजुर, दर्शन हामी कपिलवस्तु चन्द्रौटाबाट।
मन्दिरको दर्शन गर्न आउनुभयो? कहाँदेखि आउनुभयो? कपिलवस्तु चन्द्रनिका चन्द्रौटा।
चन्द्रौटा
कति टाइम लाग्दो रहेछ उहाँबाट यहाँ आउन?
यहाँ आउन 2.5 घन्टा।
2.5 घन्टा।
हजुर,
यति धेरै दुःख गरेर के को लागि आउनुभयो नि, के माग्न आउनुभयो?
होइन दुःख स्पेसली त भोलि हाम्रो शिक्षक सेवा आयोगको एक्जाम रहेछ, त्यही भएर चाहिँ अब यहाँ आइसकेपछि यसो चाहिँ अब धारापानीमा चाहिँ पाण्डेश्वर महादेवको दर्शन गरौँ भनेर चाहिँ एउटा हजुर, म कपिलवस्तु चाहिँ यो श्री प्रकाश माध्यमिक विद्यालय सुन्दरी डाँडा।
ओहो हजुर। शिक्षक हुनुहुन्छ हजुर? कहाँ पढाउनुहुन्छ भनिदिनुहोस् न। हजुर सुन्दरी। हजुरको नाम, शुभ नाम?
मेरो सन्तोष कुमार आर्य।
सन्तोष कुमार आर्यलजी हुनुहुन्छ दर्शक, उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ। भोलि शिक्षक आयोगको परीक्षा छ र भगवान्सँग चाहिँ यो एक्जाम सफल होस्, राम्रो होस् भनेर इच्छा व्यक्त गर्नको लागि आउनुभएको छ पक्कै पनि है।
हजुर हजुर,
के योभन्दा अगाडि पनि आउनुभएको थियो यो मन्दिरमा?
आएको थिएँ, एकचोटि आएको थिएँ।
कस्तो लाग्छ यो मन्दिर हजुरलाई चाहिँ? यहाँको विशेष गरी यो कुराहरू यहाँ के के छन् थोरै बताइदिनुहोस् न यहाँ हाम्रा दर्शकहरूलाई।
एकदम ठिक छ चाहिँ। अब स्पेसली त यो अब यहाँको वातावरण नै चाहिँ एकदम राम्रो छ होइन, शुद्ध हावा शुद्ध पानी।
हजुर
फेरि चाहिँ मेरो दोस्रो पटक हो, साथी चाहिँ मेरो साथमा छन् चाहिँ, अब उहाँ चाहिँ पहिलोचोटि
साथीसँग आउनुभयो?
साथीलाई पनि घुमाऊँ भनेर चाहिँ स्पेसली यहाँको चाहिँ अब भौगोलिक स्थिति छ जुन तरिकाले, अब भौगोलिक स्थिति र मन्दिरको चाहिँ
हजुर साथी उहीँ हुनुहुन्छ है?
हजुर हजुर, नमस्ते।
नमस्ते, स्वागत छ। अनि यो बाटोमा त्यति धेरै मन्दिर छन् होइन, कति धेरै मन्दिरहरू छोडेर यहीँ आउनुको कारण चाहिँ के होला अनि गुरुजी?
अब यो अलिकति भनौँ न फेमस होइन, जस्तै पहिला पनि हाम्रो साथीहरूले होइन अब धारापानी चाहिँ अब घोराईमा चाहिँ अस्ति धारापानी मन्दिर एउटा, फेरि यो जुन त्रिशुल रहेछ होइन, यो सायद लुम्बिनी अञ्चलकै ठुलो
फेमस होइन, विश्वकै ठुलो भन्ने हामीले यहाँ पायौँ नि, यो के हो विश्वकै ठुलो हो कि? तपाईँ एउटा शिक्षक हुनुहुन्छ, अध्ययन गर्नु भएको छ होला पक्कै पनि।
त्यसमा म अलिकति चाहिँ कन्फ्युज होइन, अब ऊ त छैन, स्योर छैन, तैपनि चाहिँ यो खासमा त्रिशुल र यहाँको चाहिँ अब जुन तरिकाले चाहिँ मन्दिरहरूको व्यवस्थापन छ चाहिँ त्यो चाहिँ हामीले एकदम राम्रो लाग्यो।
हजुर दर्शकबिन, म दाङमा छु र यहाँ दाङको एकदमै चर्चित धार्मिक स्थल
पाण्डवेश्वर,
पाण्डवेश्वर मन्दिरमा दर्शनका लागि आएको छु र यसै क्रममा यहाँ मैले एकजना बुवालाई भेटाएको छु। नमस्ते बुवा, के सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ। हजुरलाई?
एका बिहानै मन्दिरतिर जानुहुँदैछ, के को लागि आउनुभयो नि?
हामी वास्तवमा सनातन हिन्दू धर्मलाई पनि साथमा लिएर हाम्रो हिन्दू धर्म संस्कृतिलाई बचाइराख्नको निम्ति र आफ्नो आचरण शुद्धि गर्नको निम्ति, मन शान्ति गर्नको निम्ति हामी नित्य धर्ममा आश्रित हुनुपर्छ।
हजुर
साथमा यहाँदेखि माथितिर
हजुर, के छ यहाँ माथितिर?
ठुलो, यहाँ झन्डै 1 घन्टाको यात्रामा ठुलो त्रिशुल स्थापना हुँदैछ।
हजुर यहाँको 1 घन्टा पैदल यात्रा पछाडि विश्वकै ठुलो त्रिशुल यहाँ देखिन्छ।
त्रिशुल त यहाँनिर छ, ठुलो घन्टा स्थापना हुँदैछ त्यहाँ।
1 घन्टा? ओहो ल।
त्यहाँबाट भनिन्छ, म त त्यहाँ पुगेको छैन, त्यहाँबाट भारतको केही भाग पनि देखिन्छ अरे।
हजुर तपाईँ चाहिँ किन पुग्नु भएन नि त्यहाँ, जानुभएको छैन है?
त्यो अनुकूल परेको छैन, अब जाउँला फेरिका दिनमा।
ल हस्, अहिले चाहिँ हामी यता यो विश्वकै ठुलो त्रिशुलमा जाँदैछौँ है।
अनि ल धन्यवाद, जाँदैछौँ। हजुर हजुर।